भरि गरेर चलत के यस्तो यस्तो उचाल भर्क भर्क।
हुन्छ होला नि होइन। मैले प्याज ल्याउँछु अनि यता खुर्सानी चोर्छु, त्यसो एउटा खुकुरी काट्ने चिज हाल्छु होइन, तैँले तेलले च्याटचुकले त्यहाँदेखि म झोला हाल्छु, त्यसपछि परालले, त्यसपछि अब मिट मसला मसला ससला होइन, त्यो गोल्डी सोल्डी किनेर हालौँ ल होइन।
त्यसै त्यस्तो हुन्छ हुन्छ त्यही कुरा।
त्यही हो कुरकानी है। हाम्रो काँक्रो यो अब यो चोरेको होइन, यो खुर्सानी यहाँ खुर्सानी छ, यो खुर्सानी चोरेकै हो। यो चाउचाउ, चावडा चाउचाउ, चावडा भुजा, तिनवटा दालमोट, प्याज चोरेको हो। अनि टक्क यो आलु यहाँ यो कागती चोर्नु भुलिन्छ कि हामीले, अहिले चाहियो कि सुरजको बर्बादतिर ट्याक्कै देख्यो भने त बर्बाद हो कि। सो हेलो नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै तपाईँको कोलेरी काम चाहिँ एकदम good and fit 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 fine छ है। सो अनि यस्तो खतरा गर्मी कि होइन, मैले त बिहान दुईचोटि नुहाइसकेँ अनि भर्खर नै यसो खलखल खलखल पसिना आएर फेरि भर्खर नुहाइरहेको छु। सो अनि अब यस्तो कुर्कानी कस्तो छ भने त्यहाँ केटाहरूले आँप खाँदैछन् टक्क, अब त्यहाँ गएर पहिला म आँप खान्छु नि त फेरि त्यस्तो कुर्कानी। अनि यहाँ हेर्नु न, अहिले नाक क्या आएर टोकिदियो नि, एक त लामो नाक झन् लामो बनाइदिन्छ फेरि त्यस्तो कुर्कानी। म चाहिँ खासमा यहाँ शीतलमा बसेको थिएँ होइन, फेरि अब आँप नि खानुपर्छ नि त फेरि यस्तो कुर्कानी। ओहो ओए चराचुरुङ्गीले हगेको हुनसक्छ नि त फेरि, त्यही भएर म पर्खालेर खान्छु नि त त्यस्तो। फेरि म त्यति त्यस्तो घिन लाग्दो फेरि त्यस्तो छैन नि त म। साला चाइनिज प्रडक्ट परेछ क्या यार, बाहिरबाट रातो भित्रबाट काँचो परेछ केटा यार। ओइ पाकेको भेट्टा खास एउटा दुइटा। सो अनि त्यसपछि टक्क आँप खाइयो है। आँप चाहिँ कस्तो रहेछ भने टक्क अब त्यो मतलब गर्मीले मात्र बाहिरबाट पाके जस्तो, भित्र चाहिँ काँचै, त्यो दाँत कुटिसक्यो। सो अनि यो हातमा चाहिँ मेरो 100 रुपियाँ छ। आज हामीले चाहिँ सुरज लिएर मैले र एउटा दुईजना साथी छन्, तिनीहरूले चाहिँ हामीले 100 रुपियाँको चटपटे खाँदैछौँ। सो 100 रुपियाँमा चटपटे कस्तो बन्दो रहेछ हाम्रो लोकल, सब लोकल है। हामीले अरू त काँक्रो पनि चोर्ने, खुर्सानी चोर्ने, प्याज चोर्ने, तेल पनि चोर्ने, घरार चोर्ने, फेरि तेल चाहिँ घरार चोर्ने, सब चोर्ने। चाउचाउ भुजा मात्रै अब चोर्ने कुरो भएन नि त, त्यो फेरि त्यो चोर्ने त मार्छन् त्यो बाहिर। सो त्यही हो गाइज है, हामीले चाहिँ चटपटे गराएर खाँदैछौँ। अब कस्तो हुन्छ त तपाईँहरूले एकछिनमा देख्नुहुनेछ। फेरि त्यो फेरि हरियो खाम खाम जस्तै नै हुन्छ नि त, हामीले बनाएको फेरि अस्ति देख्नुभएको थियो नि त माथि कस्तो खाएको थियौँ। सो हामी चाहिँ भर्खर होइन काँक्रो चोर्न यहाँ माथिबाट हाल्यो अरे होइन। यस्तो गर्मीमा टक्क कोही आउनु नि खसा घुसेर अब एउटा दुइटा धेरै होइन, एउटा हाम्रो प्रशस्त हुन्छ। त्यही हो गाइज है, हामी त टक्क त्यस्तो कुरो ल। यस्तो गर्मीमा को आउला रे यार, यस्तो फेरि कहाँ कहाँदेखि देखि हरियो हुन्छ जात देख्यो त अन्त। ओइ सुरज यहाँ छ, यहाँ छ, यहाँ छ, यत्रो भएको हुन्छ। सो अलराइट गाइज, हामीले चाहिँ 100 रुपियाँमा के के सामान किन्न सकिन्छ त तपाईँहरूले देखि पनि सक्नुभयो होला। एउटा सामान किनिसक्यौँ, हामी चाहिँ काँक्रो किनिसक्यौँ। खै देखाएको साथी,
काँक्रो 250को यो अलिकति।
ए 250को काँक्रो। सो हामी चाहिँ अब घर गएर होइन मैले प्याज ल्याउँछु अनि यता खुर्सानी चोर्छु, त्यसो एउटा खुकुरी काट्ने चिज हाल्छु होइन, तैँले तेलले च्याटचुकले, त्यहाँदेखि म झोला हाल्छु, त्यसपछि परालले, त्यसपछि अब मिट मसला मसला ससला होइन, त्यो गोल्डी सोल्डी किनेर हालौँ ल होइन।
त्यसै त्यस्तो भन्नु हुन्छ हुन्छ त्यही कुरा।
त्यही हो कुरकानी है। यति भए त हुन्छ होला नि होइन, कति खायो होला र। सो मैले प्याज चोरेको भिडियो चाहिँ बनाइनँ, किनभने अब घर थाहा हुन्छ नि त, फेरि भिडियो बनाउनु भनेपछि यसले केही न केही त गरे भने थाहा हुन्छ नि त। सो घरमा सबै बुवा मम्मी सबै त्यही हुनुहुन्छ।
अनि अर्को कुरा चाहिँ मैले मेरो खुकुरी खाइ मम्मी भनेर भने होइन, त्यसो त अनि केले अझ भाले चोरिस कि पोथी चोरिस कि चोरिस, चोरले के चोरो आज फेरि भन्नुहुन्छ अरे। लाएर होइन पसिना पसिना, अब बुढाले अलि धेरै गाली गर्नुहुन्छ नि त। त्यही हो गाइस है। के टोपी के होला ओए सुरज, हेर ती मान्छे के गरेनस्
एकछिन यहाँ एकछिन घाम भइरहेको थियो अनि अब
माकुरी, हेर त यहाँ कम हालत खराब हो चोर्दै हालेसमा काँक्रो प्याज र खुर्सानी
हो के छ के के चोरी छ त्यहाँ चाहिँ खुर्सानी चोरेर आइस कहाँबाट घरबाट चोरी
अनि काँडले त नि अन्त माकुरीले आलु उसान्न भनेको म सामान लिएर आउँछु भनेको के गरेर चाहिँ आलु आगै फुकेन मा, यसले आगो फुकेन हँ? ओए आलु उसाने हुन्छ, उसाने हेर्नुहोस् आलु खै कहाँ त मासाला धेरै फेरि साला।
खुर्सानी हो के उता वहीँ छ।
सो फाइनली कोलेरी कान्छाले 100 रुपियाँमा के के लिएर आयो त, के के लिएर आयो त भनेर अब यहाँ हेर्न सक्नुहुन्छ है। यो हाम्रो काँक्रो, यो अब यो चोरेको है, यो खुर्सानी, यहाँ खुर्सानी छ, यो खुर्सानी चोरेकै हो। यो चाउचाउ, चावडा चाउचाउ, चावडा भुजा, तिनवटा दालमोट, प्याज चोरेको हो। अनि टक्क यो आलु यहाँ यो छ। अब प्याज काट्दैछ हाम्रो अर्जुन दाईले। अर्जुन दाई भर्खर इन्डियाबाट आउँछ नि त फेरि त्यस्तो कुर्कानी है। अब हामी चाहिँ यसलाई च्याप्प बनाएर खाइन्छ, त्यस्तो कुर्कानी कस्तो दामी बनाइन्छ। ऊ हाम्रो सुरज दाई यताबाट आउँदै हुनुहुन्छ है। के छ सुरज दाई?
ठिक छ ठिक छ एकदम बवाल छ।
झन् आएर आलु उमाल्नुहोस् होइन, तेल उमाल्नुहोस् भने त झन् उमाल्नु उमाल्नुहुन्छ यार।
देख्दैनस् त्यो
आलु त तेल खै त त्यो कुर्कानी अब त्यसले लास्टमा च्वास्सा पार्ने भनेको चाहिँ तेल अब यसलाई हामीले पहिला रेडिमेड पार्छौँ, त्यसपछि सब कुर्कानी अब त्यसपछि हुन्छ है गाइस है।
तेल त लास्टमा होला नि, भर्खर उमालेर क्या त्यस्तो
ल ल हाम्रो अर्जुन दाइले मिक्स गर्दैछ सबै चटपटेमा है।
चाहिँ
त्यहाँ प्याज गइसक्यो, खुर्सानी गइसक्यो, दालमोट भुजा त हाम्रो सरले हालिसक्नु, अब हालिसक्नु। उता तेल पिनी
एकदम बवाल भइसक्यो बवाल। तेल खरिँदैछ तेल खरिँदैछ।
च्वास्सा पार्नुपर्छ नि त, फेरि थाहा होला नि तँलाई।
त्यहाँ होइन त्यहाँ चुकचुक के के खाले
चुक त यसमा पानी हाल्नुपर्छ फेरि त्यस्तो कुर्कानी। ल अर्जुन दाइ हाल्दैनौँ,
भरि गरेर चलाउँदाखेरि यस्तो यस्तो उचालो भर्क भर्क यस्तो गरेर
अहिले पोखिन्छ फेरि, पोख्यो।
होइन
कागती चोर्नु भुलिन्छ कि हामीले, हामीले चाहियो कि सुरजको बर्बाद ट्याक्के देख्यो भने त बर्बाद हो कि। कहाँबाट घुसिएछ र माकु आइज त्यही थियो यार बुढा माकुरी मार्तेको थाहा पायो भरि फन्ने बुढा फेरि।
चाकको तेल
चस्स चस्स चस्स
यो हो नि त डढे अहिलेदेखि डढ भनेर
टक्क छतमा चाहिँ हरि भावा आएको रहेछ होइन। सो हाम्रो यो चटपटे सब रेडी भइसक्यो, देख्न सक्नुहुन्छ। मेरो यो काखमा चाहिँ टक्क लाएर होइन, यहाँ घोप्ट्यो भने केटाहरूले फेरि एकदम मार्छ मलाई। सो देख्नुहुन्छ पुरै लोकल हो के, सब चोरेको, प्याज चोरेको, खुर्सानी चोरेको होइन, काँक्रो चोरेको, सब चोरेको। त्यही भुजा र चाउचाउ दालमोट हामीले बाहिर किनेको होइन। सो त्यही हो होइन। यसमा चाहिँ हामीले फेरि त्यो भिनेगर नै हालेको छैनौँ कि, हामीले कस्तो हालेको भने लोकल कागती यहाँ माथि चोरेको होइन। सो थाहा छैन अङ्कललाई होइन, ए मामालाई। सो अनि अर्को हामीले उस हालेको के अरे चुक, अम्लेट बनेको चुक सब मतलब त्यस्तो हानि गर्दैन यसले। सो त्यही हो कुराकानी। अब हामीले बसेर खान्छौँ भनेको, तर यहाँ घाम लागेको रहेछ साथीहरू, तर यहाँ हुन्न त्यस्तो कुनै पनि हुन्न जस्तो लाग्छ मलाई।
यस्तो गरेर यहाँ हो कि कुराकानी त्यस्तो हो।
सो ए गाइस हामी चाहिँ खाँदैछौँ है।
थोरै थोरै चेस गर्ने पहिला सुरुमा
चे हात खसालिदियो, सबै खसालिदियो, चेस
चेस भएन अहिले चेस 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 चेस
फेरि।
ढङ्गसित खाने ढङ्गसित तर दामी मिठो भयो होइन।
सो गाइस खतरा तरिकाले खाइयो कि चटपटे त यस्तो खाइयो कि होइन, अरे पिरो पिरो खतरा पिरो भएर रहेछ होइन।
केटाले चाहिँ टक्क सरसफाइ गर्न लागेको छ। त्यही हो गाइज है, हाम्रो भिडियो आजको लागि यति नै हुन्छ, किनभने अब त्यहाँ पल्तिर हाम्रो अरुण साथीको घर फेरि चाहिँ अलि नराम्रो घटना घटेछ होइन, मामा बित्नु भएको छ। सो हामी त्यहाँ गएर होइन, हामी गाउँको केटाहरू त जाने फेरि होइन। सो हामी त्यहाँ गएर टक्क बस्छौँ, चिया खान्छौँ, गफ खान्छौँ होइन। मतलब जिउँदाको जन्ती र मर्दाको मलाम भनेको यही हो कि है, मान्छेलाई चाहिँदाखेरि र नचाहिँदाखेरि भन्ने कुरो हुन्न है, जस्तो फेरि पनि हामी चाहिँ आवश्यक हुनुपर्ने हुन्छ। त्यही हो गाइज, आजको भिडियो हाम्रो लागि यति नै हुन्छ, किनभने हामी अब उता जानुपर्ने हुन्छ नि त। सो गाइज कस्तो लाग्छ तपाईँलाई यो भिडियो, कस्तो लाग्छ क्या तपाईँलाई, कस्तो लाग्छ होइन? हामी त फेरि खतरा यस्तो होइन, गाउँघरको टाइपको एउटा खतरा बनायौँ नि त हामीले, चटपटे खतरा बनायौँ नि त फेरि होइन, टक्क किनेर सबै सामान किनेर कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिनु होला। र यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब बेल आइकनलाई टच गरी अलि बिस्तारै बढाल्न के हो र, बेल आइकनलाई टच गरी हाम्रो च्यानलमा जोडिन सक्नुहुन्छ भन्दै आजको लागि बिदा हुन चाहन्छौँ। र नेक्स्ट भ्लगमा चाहिँ हामीले सुरज साथीको घरमा यहाँ देख्न सक्नुहुन्छ, यत्रो ठुल्ठुला यी देख्नु नि खतरा भए है। यसलाई पनि नभनिकन म कुनै दिन यस्तो टपकाउन सक्छु, तर यसको रियाक्सन चेक गर्न सक्छु कि हामी लैदैछ
म त घाट यहाँसम्म तर यस्तो गरेँ।
कौन दुश्मनले गाली गर हो तेरो बाबा। Guys see you again next भ्लगमा हामी खतरा तरिकाले फेरि आउनेछौँ।
See you. Subscribe, guys.